वाउ, अहिले चाहिँ होइन गाइज होइन, मलाई यो बाटो हिँड्दा चाहिँ लास्ट राम्रो लाग्छ क्या। यस्तो बनाएको छ पुरै डबल लेन होइन। यो गेस गर्नु त कुन ठाउँ होला, वान्स मोर गेस गर्नु होला होइन। तपाईँहरू यदि काठमाडौँमा हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट गर्नु यो कुन ठाउँ हो भनेर। तपाईँहरूले सायद पक्कै पनि राइटै कमेन्ट गर्नुपर्छ, किनकि यो ठाउँको बारे अहिले मैले भनिदिएँ भने अब काठमाडौँमा भएकोलाई त थाहा भइसक्यो होला यो ठाउँ होइन। काठमाडौँमा नभएको जतिलाई चाहिँ उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि म होइन, अब उहाँहरूले त देखिराख्नु भएको छ अनि कमेन्टै नगर्नु। त्यही पनि हेर्न गाइस क्या राम्रो सिन छ होइन, एकदम क्या तलबाट यस्तो बनाइदिएछ, तलबाट छुट्टै गाडी जाने, माथिबाट यस्तो बनाएको छ। पहिला 4 वर्षमा सकाउने काम 7 वर्षमा बल्ल बल्ल सकाएको छ। गाइजहरू यसो गेस गर्नु त, वाह what a nice place है। हेर्दा पनि राम्रो राम्रो होइन, त्यस्तै त्यस्तै भनौँ न। ल गाइज तल चाहिँ यस्तो छ होइन, यो गोर्खु हो गाइज, यो मैले भनिराख्नु पर्दैन। गोर्खुको त्यो बाइपास भन्ने ठाउँ यही हो। अहिले म बाइपासको माथिबाट साइकल कुदाइरहेको छु है गाइस। अब जे भए पनि एकदम राम्रो छ होइन। अब यहाँदेखिको यतातिर गयो भने लुपु साइड गयो, यहाँदेखि यतातिर गयो भने सिधै लगनखेल, अगाडि गऱ्यो भने साझो बाटो गाइस। त्यही पनि यहाँको सिन हेर्नु न, आहा सिन मात्र होइन गाइस, यहाँ चाहिँ कस्तो भन्दाखेरि होइन तपाईँको चाहिँ अब भनौँ न शीतल पनि भएर होला क्या, आनन्द लाग्छ अहिले चाहिँ। अहिले यहाँ बाटो त एउटा जाम भन्ने कुरा त पहिला त एकादेशमा अब जे होस् छोराछोरीलाई सुनाउन मिल्ने खाले जाम हुन्थ्यो क्या, आधी घन्टा जाममा बस्नु पर्थ्यो यार। एउटा भनौँ न यहाँनिर आधी घन्टा भनेको म गाइज अब अलि लास्टै टाइम गएको हो नि त। अहिले त जाम भन्ने कुरा छैन, त्यही हो तलबाट रिङ रोडको महानगरको गाडीहरू चल्ने हो, माथिबाट प्राइभेट भनौँ न, नन स्टप भनौँ न। बिचको लेन पनि अहिले खोलिसक्यो, एकदम खुसी लाग्छ। यो साइड यस्तो छ होइन गाइज। म चाहिँ यहाँ छु गाइज होइन, अब ठिकै छ, राम्रै बनायो। अब त्यही हो, 4 वर्षको काम अब अलि ढिलो चाहिँ ढिलै भएको छ। त्यही हो, अलि नेपालमा भनेको जस्तो टाइममा काम भइदियो भए यो सुख हामीले भनौँ न 2 वर्ष अगाडि नै पाइन्थ्यो। अब अहिले त 7-8 वर्ष पछाडि बल्ल बल्ल कम्प्लिट भएको छ होइन, त्यो पनि हेर्नुपर्छ गाइस।